साथीहरू, यति बेला हामी भने नारायणगढमा छौँ। यो चाहिँ नारायणी नदी, ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ नारायणी नदी रहेको छ। एकदमै सुन्दर दृश्य छ। यताबाट चाहिँ धनगढी 520 किलोमिटर रहेको छ। नारायणगढबाट धनगढीको दूरी भनेको 520 किलोमिटर रहेको छ। यो चाहिँ धनगढी, यता यो चाहिँ धनगढी जाने बाटो र त्यो चाहिँ अब काठमाडौँ जाने बाटो। हामी हिजो चाहिँ यतै बसेका थियौँ। यात्रा चाहिँ रमाइलो भयो, जो धुलाम्बे सडक थियो, त्यही पनि हामीले चाहिँ यात्रामा एकदम भरपुर मनोरञ्जन गऱ्यौँ। आज हिजो हामी यतै बसेका थियौँ, बास बसेका थियौँ भने आज यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ रमाइलो खोला छ, धेरै राम्रो छ, रमणीय दृश्य छ। यतातिर एकदम रमाइलो छ। जस चाहिँ हामी चाहिँ यति बेला चाहिँ नारायणी नदीमा छौँ। नारायणी नदीको यो सुन्दर भिडियो सामग्री एकदमै रमाइलो छ। यात्रा चाहिँ जस रमाइलो भयो। जस हामी हिजो यतै बास बस्यौँ। बाइकमा यात्रा गर्न त्यति सजिलो पनि छैन र त्यति नराम्रो पनि छैन। जस रेस्ट गर्दै तपाईँ आउनुभयो भने रमाइलो हुन्छ। पहिलोचोटि धनगढीबाट आउँदाखेरि तपाईँको यात्रा भनेको हेटौँडासम्म बस्नुभयो भने हेटौँडापछि नारायणगढसम्म बस्नुभयो भने अनि त्यसपछि काठमाडौँ जानुभयो भने त्यो अलिक सहज हुन्छ। जस रमाइलो दृश्य छ, रमाइलो छ। हामीले चाहिँ भरपुर मनोरञ्जन गऱ्यौँ। यो भिडियो सामग्री तपाईँलाई पेस गरिरहेका छौँ। धेरै धेरै धन्यवाद। यता हुनुहुन्छ भूपेन्द्रजी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हिजो यात्रा गर्दा गर्दै हामी नारायणघाट बस्नु पर्यो। अब धनगढीदेखि काठमाडौँको यात्रामा धेरै दुःख कष्ट गरियो, धेरै दुःख कष्ट भोगियो।
जस धुलाम्बे सडक थियो,
धुलामे सडकले गर्दा एकदम दुःख पाइयो। के अरे धनगढीदेखि कोलपुरसम्म, कोलपुरबाट बुटोलसम्म त सकुशल पुगेको थियो, तर त्यहाँबाट नारायणगढ पुग्दाखेरि हामी अलि एकदम धुलामे सडकले गर्दा
अहिले चाहिँ जिउ दुखेको छ पुरै है।
जिउ दुखेर अलि
जस सडक मर्मतको क्रममा छ र एकदमै धुलाम्बे सडक छ र अलिकति यात्रा चाहिँ गाह्रो भयो।
गाह्रो गाह्रै छ।
जस हाम्रो चाहिँ गाडी उता राखेको छ हामीले, सामान पनि उतै छ हाम्रो, सो सामानको पनि केयर गर्नुपर्छ। फाइनली गाइज हामी चाहिँ काठमाडौँ पुगिसकेका छौँ। यति बेला हामी पशुपतिनाथ मन्दिर परिसरमा छौँ। यतातिर हामीलाई चाहिँ रिसिभ गर्न तपेन्द्र साई आउनु भएको छ होइन।
आउनुभएको छ तपेन्द्र साई।
अनि के छ हालखबर?
ठिक छ, तर ताजा।
ताजा छ।
हजुरको भन्नुहोस्, कसरी पुग्यो, के कसरी पुग्यो तपाईँ भन्नुहोस्।
हामी चाहिँ
हामी त यता ठिकठाकै छौँ, ठिकठाकै बसिरहेछौँ।
एकदम ठिक छौँ, एकदमै
अलिकति घरबेटीको खिचखिच सहन परिरहेको हुन्छ। टाइम टाइममा 15-1 महिना लाग्छ नुहाउनलाई, पानी किनेर नुहाउनु पर्ने हुन्छ यहाँ, गाह्रो छ।
घरपेटीको एक महिनामा पनि आउनुहुन्छ, एक महिनामा पनि आउनुहुन्छ,
हजुर हजुर, बाँकी सब ठिक छ, चङ्गा छ।
अरू सब ठिक छ नि। अनि चाहिँ कसरी चाहिँ काठमाडौँमा चाहिँ रोजीरोटी भनौँ दैनिकी चलाइराख्नु भएको छ?
दैनिक त त्यही हो, अब के भन्नु, बबाल गर्छ टु मच।